सवारी साधनले मान्छे ओसार पोसार गरिने कार्यहरू तुरुन्त बन्द हुनु पर्यो। हामीले जोरदारसँग माग राखेका छौँ, माग गरेका छौँ, हे सरकार नीति बनाएर जानुहोस्, होइन भने हामीले भोलि सडकको आन्दोलनमा जानेछौँ। हामी सडकबाटै हाम्रा यी मागहरू पुरा गर्नेछौँ। हामीले बारम्बार भनेका छौँ, बारम्बार सरकारी निकायहरूमा चाहिँ हामीले मागपत्रहरू पेस गरिरहेका छौँ। र त्यसै गरी अहिले मुख्य धेरै समस्यामा परेको भनेको 20 वर्षे नीति, 20 वर्ष अवधि पुगेका सवारी साधन गाडीहरूका समस्या परेको छ। हामीले के भनेका छौँ भने यी 20 वर्ष अवैज्ञानिक छ, 20 वर्षका ठाउँमा 30-40 वर्षसम्म हुनुपर्छ भनेर हामीले माग राखेका छौँ, माग गरेका छौँ। र त्यसै पनि हाम्रो यो ट्याक्सी भनेको, ट्याक्सी व्यवसाय स्वरोजगार मजदुर भनेको, ट्याक्सी भनेको एउटा नेपालको सेकेन्ड एम्बुलेन्स हो। ट्याक्सी भनेको समयमा